बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। सन्तोष, धैर्य राख्नु, कुनै आपत्ति कुनै अप्ठ्यारो आइपरेको बेला सन्तोष गर्नु र धैर्यताको साथ काम लिनु, यसको धेरै महत्त्व रहेको छ। 16वटा प्रकार जुन अल्लाहले कुरआनमा वर्णन गर्नुभएको छ धैर्य राख्नेहरूको सम्बन्धमा, त पाँचौं प्रकार यो हो कि अल्लाहले उनीहरूको साथमा हुनुहुन्छ जसले धैर्य राख्दछन्, जसले सन्तोष गर्दछन् उनीहरूको साथमा हुनुहुन्छ। भन्नाले अल्लाहले आफ्नो सङ्गत र आफ्नो साथको वाचा दिनुभएको छ धैर्य र सन्तोष गर्नेहरूलाई। र यो विशेष साथ हो। साथ भनेको यहाँ कि अल्लाह उनीहरूको संरक्षण गर्नुहुन्छ, अल्लाहले उहाँको सहयोग गर्नुहुन्छ। विशेष तरिकाबाट अल्लाह विशेष रूपले उहाँहरूको धैर्य राख्नेहरूको सहयोग गर्नुहुन्छ। अल्लाहले कुरआनमा भन्नुभएको छ, वस्बिरु इन्नल्लाह मअस साबिरिन, तिमीहरू सन्तोष गर, धैर्य राख। किन? किनकि इन्नल्लाह मअस साबिरिन, विशेष रूपले कि अल्लाहले भन्नुभयो निसन्देह अल्लाह सन्तोष गर्ने धैर्य राख्नेहरूको साथमा हुनुहुन्छ। भन्नाले अल्लाहको सहयोग, अल्लाहको मद्दत धैर्य राख्नेहरूको साथमा छ। त्यसले गर्दा तिमी पनि यदि अल्लाहको साथ र अल्लाहको सहयोग चाहन्छौ भने धैर्य, कुनै आपत्ति आइपरेको बेला, कुनै समस्या आइपरेको बेला धैर्यले काम ल्याऊ अनि धैर्य राख, अल्लाह अवश्य तिमीहरूको सहयोग गर्नेछन् र अल्लाहले सहयोग गर्नुहुन्छ।